हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू मोडल क्वेसन सेट 10 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गरेँ। र आज यो प्रश्न नम्बर 9 देखि चाहिँ हामी गर्छौँ है। 9 को एमा हेर्नुहोस् त, एक जोडा मात्र सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजको नाम के हो? एक नम्बरको नलेज लेभलको प्रश्न हो यो। एक जोडा मात्र भएको यस्तो हुन्छ नि, हेर्नुहोस् त के भन्छन् यसलाई, यो भुजा र यो भुजा समानान्तर हुन्, यी दुईटा चाहिँ हुँदैनन्। एक जोडा भन्नाले यो जोडा, यसलाई के भन्छन्? समलम्ब चतुर्भुज है। ठिक छ, यसलाई के भन्छन्? चतुर्भुजको नाम के हो है? एक जोडा मात्र के भएको सम्मुख भुजा, सम्मुख भुजाहरू बराबर है, यो सम्मुख भुजाहरू समानान्तर है, समानान्तर भएको चतुर्भुज के हो? समलम्ब है, समलम्ब चतुर्भुज हो भन्ने। समलम्ब चतुर्भुज मेन कुरा के जान्नु पर्यो, समलम्ब चतुर्भुज है, कुरो बुझ्नुभयो होला। त्यसपछि बीमा भनेको छ सँगैको चित्रमा एक्सवाई समानान्तर छ बिसीको, एक्सवाई चाहिँ बिसीको के छ अरे समानान्तर छ। त्रिभुज एबिसी भनेको यो एबिसी भनेको 60 डिग्री र होइन त्रिभुज होइन कोण है, कोण एबिसी, एबिसी भनेको 60 डिग्री र कोण सिएवाई, यो सिएवाई भनेको यहाँनिरको कोण 70 डिग्री भए एक्सको मान पत्ता लगाउनुहोस् भनेर 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न सोधेको छ है। अब यहाँनिर चाहिँ हेरौँ है, यसो गरौँ बीको है, बीको हेर्नुहोस् त, यहाँ सबभन्दा पहिला यो कोण है, यो कोण र यो कोण दुइटै कोण कस्ता कोण हुन्? एकान्तर कोण हुन्। दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री कोणहरूलाई के भन्छ त? एकान्तर कोण। एकान्तर कोणहरू के हुन्छन्? बराबर हुन्छन्, हामीले पढेका छौँ है। भनेपछि यहाँनिर के लेख्न सकिन्छ? Angle C equal to 70 degree, किन? एकान्तर कोण भएकाले, या एकान्तर कोण बराबर हुने भएकाले पनि लेख्न सक्छौँ, एकान्तर कोण भएकाले एकान्तर कोण बराबर हुन्छन्। अब यो कति भइहाल्यो? 70 डिग्री भइहाल्यो है। अब अर्को लगाउँ, यो प्लस यो प्लस यो त्रिभुज हो, यो एउटा के हो? त्रिभुज एबिसी। त्रिभुजकै भित्री कोणको योगफल कति हुन्छ? 180, यो हामीलाई थाहा छ है। त्यसैले यहाँनिर के लेखिदिने? X degree plus 60 degree plus 70 degree equal to 180 degree, किन? त्रिभुजका भित्री कोणहरूको योगफल, त्रिभुजका भित्री कोणहरूको योगफल कति? 180 डिग्री हुने भएकाले, 180 डिग्री हुने भएकाले। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एक्स जस्ता त्यस्तै यो जोड्नुहोस् त, 7मा 6 जोड्दा 13, 13 0 को 0 है, 130 डिग्री इक्वल टु 180 डिग्री छँदैछ यता। अब हेर्नुहोस्, एक्स इक्वल टु 180 डिग्री, यो बराबर भन्दा उता गयो माइनस 130 डिग्री, घट्दाखेरि देयरफोर एक्स इक्वल टु कति डिग्री आयो त? 50 डिग्री। एक्सको मान निकाल भनेको छ, एक्सको मान चाहिँ 50 डिग्री आयो। त्यसपछि यहाँनिर सीमा पनि एउटा प्रश्न सोधेको छ, हेर्नुहोस् है, यो मैले मेटाएँ। सीमा पनि एउटा प्रश्न सोधेको छ, यसलाई पनि हामी अगाडि गरौँ है।
सीमा के सोधेको छ हेर्नुहोस् त। चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज है, समानान्तर चतुर्भुज। चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो है। यो भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ 1 नम्बरको हायर एबिलिटीको प्रश्न। अब यसरी हेर्नुहोस् त, यहाँनिर मैले चित्रबाट है हेर्नुहोस् त, यहाँनिरको कोण, यो कोण यसलाई अलिकति अगाडि बढाएँ, यहाँनिरको कोण यसलाई पी यहाँ लेखेँ है मैले, यो कोण दुईटै समानान्तर रेखा हुन् देखाएकै छ है। र यो छेदक हो, यहाँनिरको कोण र यहाँनिरको कोण के भइहाले भन्नुहोस् त, यी दुईटा कोण के भइहाले यहाँनिर बराबर। किन? कस्ता कोण हुन् यिनीहरू? एकान्तर कोण हुन्। यो 4x भयो, यो पनि कति भयो? 4x भयो, हो कि होइन? 4x भएको भएन। चित्र बनाउनु पर्यो है, चित्र बनाएर चित्रमा पनि देखाउनु पर्छ। उत्तर आयो यस्तो प्रश्नहरूमा आन्सर लेख्दाखेरि चित्र अनिवार्य बनाउने है। यो 4x भयो, यो पनि 4x देखाउनु पर्यो नि यस्तो हैन। अब या त लेख्नु पर्यो हैन, लेख्नु पर्यो या त यसरी आन्सर लेख्दाखेरि चाहिँ देखाउनु पर्यो है। चित्र देखाइदिँदा पनि हुन्छ या त लेख्नु पर्यो। मैले यहाँ चित्रमै देखाएँ। अब हेर्नुहोस्, यी दुईटा पनि समान्तर रेखा हुन् हैन, यो रेखा र यो समान्तर, एउटा छेदकले काट्यो हो कि हैन, यी दुईटा समान्तर रेखा एउटा छेदकले काट्यो। अब यो कोण र यो कोण छेदकको एकैतिर भयो भने तर एउटा भित्री एउटा बाहिरी, एउटा भित्री एउटा बाहिरी भनेपछि कस्तो भयो? सङ्गत कोण। सङ्गत कोण त बराबर हुन्छन्। यहाँ हेर्नुहोस् है, यहाँ है, यहाँ अब सुरुमा लेख्दा पनि हुन्छ, यहाँनिर ल चित्र नबनाइकन यसरी लेख्दा पनि हुन्छ। यहाँनिर एङ्गल 4x equal to है, यहाँनिर angle 4x equal to angle, ठिकै छ, एङ्गल यो एङ्गललाई एफ एङ्गल, यो एङ्गललाई मैले 4x भने, त्यस्तै यो एङ्गललाई S equal to angle S equal to 4x, angle S 4x छ, त्यो कसको बराबर हुने? एङ्गल पी, एङ्गल पीको बराबर। एस र पी के हुने भयो? बराबर 4x। किन? किन यो कोण र यो कोण त के हुन्? एकान्तर कोण भएकाले, एकान्तर कोण भएकाले, एकान्तर कोण भएकाले हुने भयो। कुरो बुझ्नुभयो होला है, एकान्तर कोण भएकाले हुने भयो। अब यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर के गरौँ भन्दाखेरि ध्यानपूर्वक हेर्नु होला। ठिक छ। अब यो कोण अघि भनिहालेँ मैले, यो कोण र यो कोण कस्ता भइहाले? यो दुईटा समान्तर रेखा, यो एउटा छेदक, छेदकको एकैतिर एउटा भित्र एउटा बाहिर भए सङ्गत कोण है। फेरि 4x equal to सङ्गत कोण, सङ्गत कोण भएकाले सङ्गत कोण पनि बराबर हुन्छन् है। अब हेर्नुहोस् त, or 4x equal to x equal to 64 upon 4 degree है, इक्वल टु यहाँनिर के आयो त? एक्स इक्वल टु 4 को भाग 64मा 16 पटक जान्छ, 16 डिग्री, एक्स इक्वल 16 डिग्री। यसरी हामी यसलाई गर्न सक्छौँ। ल 10 नम्बर प्रश्न हेर्नुहोस् त, एमा भनेको छ आयत आसन्न भुजाहरू एबी र बिसी क्रमशः 6 सेन्टिमिटर र 5 सेन्टिमिटर हुने गरी आयत एबिसिडीको रचना गर्नुहोस् भनेको छ। 3 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। समाधान ए को यसको बी पनि छ, त्यो अहिले गरौँला। आयतको रचना भन्ने टपिक लेखेँ मैले यहाँनिर। स्टेप 1मा खेसरा चित्र तयार पार्ने। अब खेसरा चित्र हेर्नुहोस् त, आयत यस्तै हुन्छ, एबी 6 सेन्टिमिटर र आसन्न भुजा बिसी चाहिँ 5 सेन्टिमिटर, यो भने पनि हुन्छ र ठिकै छ, यहीसित जोडेर ल बिसी 5 सेन्टिमिटर त्यो भइहाल्यो। अनि त्यसपछि हेर्नुहोस् त, आधार रेखा एबी बराबर 6 सेन्टिमिटर। पहिला यो आधार रेखा त खिच्नु पर्यो होइन। आधार रेखा चाहिँ कति सेन्टिमिटर रे? 6 सेन्टिमिटरको एउटा आधार रेखा हामीहरूले खिच्नु पर्यो है। 6 सेन्टिमिटरको एउटा आधार रेखा खिच्ने है, आधार रेखा चाहिँ खिच्ने है। ल यसरी चाहिँ यहाँनिर हामीले एउटा आधार रेखा खिच्छौँ, हेर्नु होला। यसरी मैले यहाँनिर एउटा पोइन्ट यहाँबाट कति 6 सेन्टिमिटर, ल सिधै तानिदिँदा पनि हुन्छ, ल 6 सेन्टिमिटर, 6 सेन्टिमिटर है। यो ए बी कति सेन्टिमिटर? 6 सेन्टिमिटर। 6 सेन्टिमिटरको आधार रेखा चाहिँ हामीले यहाँनिर खिच्यौँ। त्यसपछि अर्को स्टेपमा के छ हेरौँ है, अर्को स्टेप हेरौँ त। अर्को स्टेपमा हाम्रो यहाँनिर के छ हेर्नुहोस्, बिन्दु ए र बीबाट कम्पासको सहायताले 90 डिग्रीको कोण खिच्ने है। एबाट पनि 90 डिग्रीको है, 90 डिग्रीको कोण खिच्न त आउँछ यसरी है। ए कति भयो? 60। यो कति भयो? यो कति भयो यता यहाँनिरको 120 है, 120 भयो। अनि यहाँबाट 120बाट पनि माथितिर, 90बाट पनि माथि यहाँतिर, ओ 60बाट पनि 120बाट पनि गऱ्यो भने कति हुन्छ? 90 डिग्रीको हुन्छ। र यसलाई आपसमा के पनि गरिदिउँ, जोडिदिउँ है यसरी। यसको नाम मैले ई नाम दिएँ है, ई नाम दिएँ, ठिक छ। फेरि बीबाट पनि 90 डिग्रीको भनेको थियो, बीबाट पनि 90 डिग्रीकै कोण खिचौँ है यसरी, बीबाट पनि 90 डिग्रीको, ठिक छ है। यसरी 60, यो 60बाट यता 120, माथितिर चाहिँ 90 भयो कि भएन? भयो है। र यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यसरी जोड्नु पनि पर्यो है। यसको नाम एफ नाम दिएँ है, मैले एफ नाम दिएँ, देखिराख्नु भयो होला अलिकति यसरी चाहिँ, ल देख्नुभयो होला। यो हामीले धेरै गरेका छौँ। अब अर्को स्टेपमा है, अर्को स्टेपमा के भनेको छ, बिन्दु ए र बीबाट 5 सेन्टिमिटरको अर्धव्यास लिएर क्रमशः एई र बिएफ रेखालाई काट्ने। कति सेन्टिमिटरको? 5 सेन्टिमिटरको अर्धव्यास लिएर एबाट पनि एईलाई काट्ने, बीबाटलाई पनि बिएफलाई पनि काट्ने र डी र सी नाम दिने। काटिसकेपछि पहिला डी त्यसपछि सी नाम दिने है। अब हामीले त्यो काम पनि गरौँ। कति सेन्टिमिटरको अर्धव्यास भनेको छ? 5 सेन्टिमिटरको अर्धव्यास भनेको छ है। 5 सेन्टिमिटरको अर्धव्यास लिनलाई के गर्ने, हेर्नुहोस् त यहाँ यसको माथि यसरी दुईवटा बिन्दु, एउटा 0मा एउटा 5मा, दुईवटा बिन्दु लाउने। दुईवटा बिन्दु लगाइसकेपछि कम्पासमा यसरी यी दुईवटा पोइन्टमा राख्ने, 5 सेन्टिमिटर कम्पासमा आयो हो। यहाँबाट पनि काट्ने है, यहाँबाट पनि काट्ने, हेर्नुहोस् त काट्ने, दुइटैबाट काट्ने। यसलाई डी नाम दिने, यसलाई सी नाम दिने। अर्को स्टेपमा यी सी र डीलाई जोड्ने भन्ने हुन्छ, अहिले पढाउँला, पहिला यिनी दुईटालाई जोडिहालौँ है। सी र डीलाई चाहिँ हामीले यसरी जोड्ने, सी र डीलाई जोड्यौँ। सी र डीलाई जोड्यौँ भने के हुन्छ, आयत एबिसिडीको यहाँनिर रचना हुन्छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यहाँ स्टेपहरू पनि त्यहाँ भनेको थियो, हेर्नुहोस् त, सी र डीलाई जोड्ने जोडिसक्यौँ, आयत एबिसिडीको रचना भइसकेको छ। यसरी हामीले गऱ्यौँ भने हामीलाई नम्बर मिल्छ है। ल यहाँनिर क्वेसन हेर्नुहोस् त, 10 को बीमा चित्रमा बिसी र डिई समानान्तर छन् है। यो बिसी र डिई चाहिँ समानान्तर छ। त्रिभुज एबिसी, एबिसी भनेको ठुलो त्रिभुज बाहिरको है, र त्रिभुज एडिई भनेको यो वाला सानो त्रिभुज माथि भनेको समरूप हुन्छन् भनी प्रमाणित गर्नुहोस्, 2 नम्बरको हायर एबिलिटीको है। अब समरूप चाहिँ हामीले यहाँनिर प्रुफ गर्नका लागि हामीले के चाहिँ देखाउनु पर्यो भन्दाखेरि यसका सङ्गति कोणहरू अथवा भुजाहरू बराबर छन् भनेर देखाएपछि यो चाहिँ समरूप हो भनेर हामीले प्रमाणित भयो भन्न सक्छौँ। त्यसैले हेरौँ है, यो त्रिभुजमा है, यो ठुलो त्रिभुजमा र यो सानो अर्को त्रिभुजमा, यो त्रिभुज त के हो, साझा कोण हो कि होइन। त्यसैले मैले यहाँनिर यहाँ सबभन्दा पहिला त यहाँ भनेर मैले के लेखेँ भन्दाखेरि angle A equal to angle A दुइटै बराबर हैन, बराबर छन्। किन? साझा कोण भएकाले, साझा कोण भएकाले, कोण भएका दुइटै त्रिभुजका लागि कमन एङ्गल हो त्यो है। अब अर्को हेर्नुहोस् त, अर्को हेर्नुहोस् है, यो दुईटा समानान्तर रेखा हो, यो छेदक हो भनेर बुझ्नुहोस् है। समानान्तर रेखा छेदकले काट्यो, यो कोण यहाँनिर बनेको कोण र यो कोण है छेदकको एकैतिर परेको, एउटा बाहिरी एउटा भित्री, दुईटा समानान्तर रेखामा यो बाहिरी हुन्छ यो भित्री हुन्छ।
यी कस्ता कोण भए? सङ्गत कोण भए। सङ्गत कोण जहिले पनि के हुन्छन्? बराबर हुन्छन् है, सङ्गत कोणहरू बराबर हुन्छन्। भनेपछि एङ्गल एइडी, एइडी भनेको यो होला है, इक्वल टु एङ्गल बिसिई, बिसिई। यी दुईटा त्रिभुजका लागि त्रिभुज के हुन्? सङ्गति कोण हुन् है, सङ्गति कोण हुन्। सङ्गति कोण त के भए? बराबर भए। किन भए भन्दाखेरि यहाँनिर कारण चाहिँ के लेख्ने? सङ्गत कोण भए, सङ्गत कोण बराबर हुने भएकाले पनि लेख्न सक्नुहुन्छ है, बराबर हुने भएकाले। कुरो बुझ्नुभयो होला। यति दुईटा सङ्गत, अब अर्को पनि लेख्न सक्नुहुन्छ, यो र सेम तरिकाले यहाँ पनि आउँछ। अब यति लेख्यो भने भइहाल्यो होला है, सङ्गति कोणहरू बराबर चाहिँ भइहाले होइन। अब यहाँनिर त्यसैले त्रिभुज के एबिसी चाहिँ समरूप छ कसको? त्रिभुज एडिई भनेर के भन्न सकिन्छ यहाँनिर? प्रमाणित भयो। यसो गर्दा हामीलाई यहाँनिर 2 नम्बर मिल्छ है। ल 11 नम्बर प्रश्न हेर्नुहोस् त, यहाँनिर एउटा घनको जाली खिच्नुहोस् भनेर यहाँनिर प्रश्न राखेको छ है। घनको जाली खिच्दाखेरि हामीहरूले के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि सेट स्क्वायरको मध्ये हामीले यो सिक्या पनि छौँ है, सिक्या छौँ है। ठोस वस्तुहरूमा राम्रोसँग चाहिँ यहाँनिर हामीले छलफल गरेका थियौँ है। पहिला यहाँ मैले समाधान भने कति नम्बरको समाधान? ए को समाधान है, ए को। यो जाली बनाएको चाहिँ हामीलाई 1 नम्बर मिल्छ है। जाली बनायो भने हामीलाई 1 नम्बर चाहिँ मिल्छ। हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। सेट स्क्वायरको मद्दतले हामी के गर्न सक्छौँ यहाँनिर सेट स्क्वायर राख्ने है। घनको जाली त त्यहाँ छलफल गरेका छौँ, मैले यहाँ डाइरेक्ट बनाइदिन्छु है, कसरी के भन्ने कुराको छलफल त हामीहरूले त्यहाँ गरेकै छौँ है। जम्मा हामी कतिवटा छ? 6वटा सतह हुन्छन्, 6वटा सतह हुन्छन् अर्थात् 6वटा वर्गहरू, 6वटा वर्गहरू मिलेर बनेको हुन्छ। अब वर्गहरू बनाउने, वर्ग भनेको चारटै भुजा बराबर भएको है। कति कतिको बनाइदिउँ? 3 3 को बनाइदिन्छु है, 3 यता है, 3 3 को बनाइदिन्छु। 4को बनाए पनि फरक त पर्दैन, ठिकै छ, 4को बनाइदिउँ है, 4 को यता है। अब यसको यता यसरी चाहिँ है, यसरी 4 यसरी, यता पनि 4 हुने भयो है। पछि यता चाहिँ 4 हुन्छ कि हुँदैन, पुग्छ, पुग्छ है, ल पुग्छ जस्तो छ। ल फेरि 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 है, यसरी चाहिँ होइन, यसरी चाहिँ ए सेट स्क्वायर राख्ने तरिका यसरी हुन्छ है। 4 सेन्टिमिटर यहाँ पनि र यहाँनिर अब यसरी सेट स्क्वायर राख्ने, यसरी सेट स्क्वायर राखेर यहाँनिर हामीले 4 सेन्टिमिटरको यो एउटा वर्ग भयो है। त्यस्तै हामीले यस्तै तल पनि है 4वटा तल बनाउने हो है। 4 सेन्टिमिटर भन्नाले फेरि तल बनाउने, यसरी 4वटा वर्गहरू बनाउने है यसरी है। एउटा बनाएर देखाइदिन्छु म। यसरी यहाँनिर बनायो भने अब यसरी है 4 सेन्टिमिटर यहाँ, फेरि 4 सेन्टिमिटर यता पनि, यसरी सेट स्क्वायरको प्रयोग गरेर हामी एउटा यस्तै हामीले दुईवटा अझ बनाउनु पर्यो तल है। म बनाएर देखाउँछु, बनाउनु होला है। ल यसरी चाहिँ हामीहरूले 4वटा वर्ग यसरी बनाए र यो दोस्रो नम्बरबाट चाहिँ फेरि फेरि है यहाँनिरबाट है, यहाँबाट चाहिँ 4 सेन्टिमिटरको यहाँनिरै पर्यो। ल ठिकै छ, ठिक 4 सेन्टिमिटर यता, फेरि माथि पनि 4 सेन्टिमिटर है, 4 सेन्टिमिटर। यसलाई फेरि यहाँ जोड्नु पनि पर्यो। कसरी जोड्ने? यसरी है, ठिक छ। यहाँनिर पनि त्यस्तै है, एउटा यो खिचेका छौँ हामीहरूले, यही आधार लिएर हेर्नुहोस् त, यतापट्टि पनि 4 सेन्टिमिटर, यता पनि 4, यसरी खिचेपछि यो खिचिसकेपछि यहाँ पनि 4। ल यसरी गरेर चाहिँ हामी यो के को जाली हो? घनको जाली है, यस्तै हुन्छ घनको जाली, ठिक छ। यसरी हामी यसलाई गर्न सक्छौँ है, यसलाई गर्न सकिन्छ। पक्कै पनि बुझ्नुभयो होला भन्ने यहाँनिर आशा गरेको छु है। अब अर्को प्रश्न हेर्नुहोस् त, लेख्नु पनि होला है, घनको जाली भनेर यो के को जाली हो? घनको जाली भनेर है। बीमा के भनेको छ हेर्नुहोस् त, बिन्दु ए, एउटा बिन्दु दिएको छ है यहाँ भन्ने, यहाँ बिन्दु ए बराबर के दियो? 0, 9, के मान्ने यसलाई? x1, y1 मान्ने। बी बिन्दु के दिएको छ? x, 0, यसलाई x2, y2 मान्ने है। अब दुई बिन्दु बिचको दूरी है, एबी बराबर दुई बिन्दु बिचको दूरी है, एबी बराबर कति दिएको छ? अन्डर रुट होइन 15 एकाइ, दुई बिन्दु बिचको दूरीलाई एबी भन्यो है। मैले यहाँ दिएको छ, हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि थाहा छ, हामीलाई थाहा छ भनेर के भन्न सक्छौँ हामी यहाँनिर भन्दाखेरि दुई बिन्दु ए र बी बिचको दूरी, ए र बी बिचको दूरी, दुई बिन्दु बिचको ए र बी बिचको दूरी जसलाई म चाहिँ एबी भन्न सकिन्छ, इक्वल टु अन्डर रुट के हुन्छ फर्मुला भन्नुहोस् त, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ हैन। यो दिएको छ अर एबी अर्थात् दुई बिन्दु बिचको दूरी एबी कति दिएको छ? 15 एकाइ इक्वल टु अन्डर रुट है। x2 भनेको यो x2 कहाँनिर यो x2 भनेको 0, यहाँ माइनस छ माइनस, x1 भनेको यो 0 है, होइन यहाँ x2 भनेको x रहेछ है, x2 भनेको x, x1 भनेको 0 को whole square plus y2 भनेको 0 माइनस y1 भनेको 9, 9 को whole square or 15 equal to x minus 0 भन्नाले अब एक्सबाट 0 घटाए एक्स नै हुन्छ, एक्स स्क्वायर प्लस, अब हेर्नुहोस् 0बाट 9 घट्दा 9 नै हुन्छ, माइनसको स्क्वायर प्लस नै हुन्छ, 9को स्क्वायर चाहिँ कति हुन्छ? 9को स्क्वायर 81 हैन। अब यसो गरौँ, यहाँनिर यो हटाउनका लागि के हटाउनका लागि अन्डर रुट हटाउन दुवैतिर वर्ग गर्दा है, दुवैतिर वर्ग गर्दा है, दुवैतिर वर्ग चाहिँ गर्नु पर्यो, ध्यान दिएर हेर्नु होला। ल यहाँनिर चाहिँ दुवैतिर वर्ग गर्दा, यहाँ दुवैतिर वर्ग गर्दा के हुने भयो? अर भनेर 15को स्क्वायर हुने भयो। यहाँनिर हेर्नुहोस् त, यो 15 15को स्क्वायर इक्वल टु यहाँ वर्ग गर्दाखेरि के हुन्छ? रुट चिन्ह चाहिँ हट्छ है, के मात्रै बच्यो? एक्स स्क्वायर प्लस 81। अब 15को स्क्वायर कति हुन्छ? 225 एक्स स्क्वायर प्लस 81। अब यसो एक्स स्क्वायर यहीँ छ, 200, यसलाई यता ल्याउँदा 225 माइनस 81 इक्वल टु 100 कति भयो? 44 है, 144 भयो। Or x square equal to 144 भनेको त कतिको स्क्वायर हो? 12को स्क्वायर। अब बराबर भन्दा यता ल्याउँ यसलाई के भयो? एक्स स्क्वायर बराबर भन्दा ल्याउँदा माइनस 12, केही बचेन 0, 12को स्क्वायर है, बराबर भन्दा प्लस छ, प्लस 12को स्क्वायर थियो, यहाँ यता आउँदा माइनस 12। यो A square minus B square जस्तो भयो, A square minus B square जस्तो भयो भएन? के हुन्छ फर्मुला? ए प्लस बी भन्नाले x plus 12, A minus B भन्नाले x minus 12, x plus A plus B A minus. अब यहाँनिर आइदर के हुने भयो? आइदर यहाँनिर x plus 12 equal to 0, यहाँबाट एक्स बराबर के आयो? 12 बराबर भन्दा उता जाँदा माइनस 12 भयो है, 0 माइनस 12 जोड्दा माइनस 12 हुन्छ, यो त बुझ्नुहुन्छ।
अथवा के हुने भयो x minus 12 equal to 0, यहाँ एक्स 12 उता जाँदा प्लस 12 भयो, त्यसैले एक्सका दुईवटा भ्याल्यु आयो, एउटा प्लस एउटा माइनस 12, 12 आयो तर एउटा प्लस एउटा माइनस। यसरी यहाँनिर यसलाई पनि गर्न सक्छौँ। यो 2 नम्बर आउँछ, यसलाई हामीले यसरी गरेर लेख्यौँ भने। ल 11को सीमा एउटा प्रश्न राखेको छ, हेर्नुहोस् त। शीर्षबिन्दुहरू A 2, 3, B -2, 3, C -4, -3 र D 0, -3 भएको छ भनेको समान्तर चतुर्भुज एबिसिडीलाई वाइ अक्षमा परावर्तन गर्दा बन्ने प्रतिबिम्ब चतुर्भुज A dash B dash C dash D ड्यासका शीर्षबिन्दुहरू पत्ता लगाउनुहोस्, तत्पश्चात दुवै चतुर्भुजलाई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। 3 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। सीको समाधानमा मैले हेर्नुहोस् त यहाँ दिएका बिन्दुहरूलाई ग्राफमा देखाई वाइ अक्षमा परावर्तन, पहिला यसलाई ग्राफमा देखाइहालौँ, त्यसपछि वाइ अक्षको यो परावर्तन अहिले गरौँला है। पहिलो बिन्दु के छ 2, 3, ए 2, 3लाई चाहिँ हामीले यहाँनिर ग्राफमा देखाउनु पर्यो है, ए 2, 3लाई। अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि, यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो एउटा कोठालाई मैले एक वर्ग एकाइ यहाँनिर मानिसकेको छु भने एक कोठा बराबर हामी 1 काउन्ट गर्छौँ है। 2, 3, 1 2 3 भन्नाले 1 2 3, 2, 3, यसलाई मैले ए भने है। ल अहिले भनौँला ए कसरी आउँछ, बी हेरौँ है। अब बी हेर्नुहोस् त, बी के -2, 3, -2, 3लाई पनि यहाँ ग्राफमा देखाउनु पर्यो है, रेखाचित्र अथवा ग्राफ जे भन्नुहोस् है। 2, 3 है, -2, 3, -2 भन्नाले -1 -2, 3 भन्नाले 1 2 3 हो है। यो ए हो, ल अहिले भनौँला यो ए यो बी, यति त बुझ्नुहोस्। अर्को -4, -3, -4, -3, अर्को बिन्दु यहाँ दिएकै छ हेर्नु होला, -4, -3, -4 र -3 है, -4, -3 है। -4 -4 भन्नाले यता -1 -2 -3 -4 होइन ठिक छ, -1 -2 -3 -4 है, -4 कमा 3 भन्ना -3 भन्नाले यहाँनिर 1 2 3 है, यो 3 भनेपछि यो भयो है। ल यसलाई ए मानिहालौँ, यसलाई बी मानौँ, यसलाई मैले सी माने है। त्यसपछि अर्को 0, -3 अहिले देखाउला म, 0 0, -3 भन्नाले 1 2 3 हो है। यो भनेको के भयो डी भयो है। अब यहाँनिर यो बिन्दु हेर्नु पनि होला है, D 0, -3, 0, -3 हेर्नुहोस् त, 0, -3 यसलाई पनि देखाओ। अब यसलाई चाहिँ हामी यी बिन्दुहरूलाई चाहिँ हामीहरूले जोड्नु पनि पर्यो, यी बिन्दुहरूलाई यसरी एक आपसमा जोड्नु पर्यो है, यसरी चाहिँ जोड्नु पनि पर्यो। हेर्नुहोस् त समान्तर चतुर्भुज हो यो है, स भनेको समान्तर चतुर्भुज। अब यहाँ के गरौँ भन्दाखेरि यिनीहरूलाई वाइ अक्षमा परावर्तन गर्ने है। वाइ अक्षमा परावर्तन गर्दाखेरि हेर्नुहोस् त, वाइ अक्षमा परावर्तन गर्दा पी ए कमा बी कुनै निर्देशाङ्क एउटा बिन्दु पी का ए कमा बी निर्देशाङ्क हुन् भने हेर्नुहोस् त यो वाइ निर्देशाङ्क यो एक्स, वाइ निर्देशाङ्क जस्ता त्यस्तै पीको पी ड्यास बन्छ, वाइ निर्देशाङ्क जस्ता त्यस्तै एक्स निर्देशाङ्कमा चाहिँ चिन्ह परिवर्तन हुन्छ। हेर्नुहोस् त 2, 3 यो 2 छ, 2 को एक्स निर्देशाङ्क 2 छ त -2 चिन्ह परिवर्तन भयो, 3 जस्ता त्यस्तै वाइ निर्देशाङ्क जस्ता त्यस्तै। यस्तै यहाँ -2 छ त 2 हुने भयो, यो जस्ता त्यस्तै 3, -4 छ त 4 हुने भयो, चिन्ह परिवर्तन भयो है, -3 जस्ता त्यस्तै। 0 को -0 हुँदैन, यो त 0 नै हुने हो, -3, 0लाई +0 -0 लेखिँदैन है। अब हेर्नुहोस् है, परावर्तन पछिका बिन्दुहरूलाई पनि, परावर्तन पछिका बिन्दुहरूलाई है, बिन्दुहरूलाई पनि ग्राफमा देखाउँदा, पनि ग्राफमा अङ्कन या देखाउँदा भन्ने है, देखाउँदा भन्ने ग्राफमा चाहिँ देखाउँ। अब हेर्नुहोस् त पहिलो बिन्दु के छ, ए ड्यास, -2, 3 है, -2, 3 देखिराख्नु भयो होला। -2, 3लाई चाहिँ हामी ग्राफमा देखाउँ है। -2, 3, -2, 3, -2 है, यो -1 -2 कमा यो 2, 3, ल -2, 3, -2 3 ठिकै छ, -2 यता 3 भन्नाले यो है यहीँनिर पऱ्यो नि, 1 2 3 ठिक छ। बी ड्यास चाहिँ यहीँनिर पऱ्यो, ए ड्यास चाहिँ यहीँनिर पऱ्यो है, ए बी ड्यासनिरै ए ड्यास पनि पऱ्यो है। त्यसपछि अर्को के छ, 2, 3 है, 2, 3 बी ड्यास चाहिँ यो 1 यो 1 2, 3 भन्नाले यो यहाँनिर के बज्यो, बी ड्यास, ए ड्यासनिरै बी ड्यास पनि आयो। त्यसको अब 4, -3 यो देखिएको होला, तेस्रो बिन्दु 4, -3, ल ठिक छ है, 4, -3, 4 1 2 3 4 है, कमा -3 भन्नाले 1 2 3 है, यो बी ड्यास सी ड्यास र अन्तिममा डी ड्यास हेर्नुहोस् त के छ यहाँनिर, 0, 0, -3 है। 0, -3लाई पनि हामीले अब ग्राफमा त देखाउनु पर्यो है, 0, -3, 0, -3 है, 0, -3 भन्नाले यो है, 0, -3 यो 0 1 2 3 भन्नाले यही पर्यो। डी ड्यास डीनिरै डी ड्यास पनि पर्यो, डी ड्यास र डी ड्यास पनि यहीँनिर पर्यो। ल अब ग्राफमा ए ड्यास र बी ड्यास जोडिएकै छन् नि, जोडिएकै छन्, के देखाउनु पर्यो यहाँनिर, यी दुईटा जोडिएको है। ए अब यो पनि यहाँनिर जोड्नु पर्यो र यी दुईटालाई पनि यता जोड्नु पर्यो है। है अब हाम्रो आन्सरको पाटो चाहिँ यति हो है, ए देखिराख्नु भयो होला है। हो यो चाहिँ हाम्रो आएको समानान्तर चतुर्भुज यो होला है, यो A dash B dash C dash D dash. कुराकानी बुझ्दै हुनुहुन्छ होला। यसरी चाहिँ हामीहरूले यहाँ देखायौँ भनेपछि हामीलाई यहाँबाट 3 नम्बर चाहिँ हामीलाई यहाँबाट मिल्छ है। यसरी चाहिँ यसलाई हामी गर्न सक्छौँ है। ल 12 नम्बर प्रश्न हेर्नुहोस् त, दिएको तथ्याङ्कका आधारमा सोधेका प्रश्नहरूको हल गर्नुहोस् भने यो तथ्याङ्क यहाँ दिएको छ, माथि छ, यसमा त मैले चाहिँ यहाँ राखिदिएँ, ल ठिक छ। एमा उक्त तथ्याङ्कको मध्यक पत्ता लगाउनुहोस्, 2 नम्बरको एबिलिटी प्रश्न लेभलको प्रश्न, एबिलिटी होइन एप्लिकेसन लेभलको प्रश्न। उक्त तथ्याङ्कको मध्यिका पत्ता लगाउनुहोस्, यो पनि एप्लिकेसन लेभलबाटै सोधिया हो। समाधान ए, अब यो एक्सका तथ्याङ्कहरूलाई यसरी लेखेँ मैले, एफकालाई यसरी लेखेँ है। हेर्नुहोस् त यहाँ लेखिसकेपछि एफएक्स भनेको गुणन गरेँ 10 दुना 20, 20 तिना 60, यसले यसलाई गुणन गर्दै लेखेँ यहाँनिर, बुझ्नुभयो होला। यो चाहिँ यहाँनिर जोडेको यो प्लस यो प्लस यो प्लस यो गरेर यसलाई एन भन्छ नि, जोडेर 32, यो जोडेर आएकोलाई 32 है। यहाँनिर सञ्चित बारम्बारता पनि चाहिन्छ मध्यिकाका लागि, पछि मैले यहाँ चाहिने रहेछ त्यसैले यहाँनिर निकालिहालौँ। सञ्चित बारम्बारता कसरी निकाल्ने है, यो कक्षा 8मा त छैन, 9मा चाहिँ एकदम पढ्नुपर्छ हामीहरूले, त्यही पनि यहाँनिर राखिदिएको छ, आइहाल्यो भने चाहिँ कसरी गर्ने भन्ने मात्रै हो। सञ्चित बारम्बारता त सुरुको यो एफ जस्ता त्यस्तै, यसमै 3 जोड्ने है, यता हो, यसमा जोड्ने 5, 5 आइसक्यो, 5मा 4 जोड्ने 9 है। यो सञ्चित बारम्बारता सजिलो हुन्छ। अनि 9मा 8 जोड्ने 17, 17मा 6 जोड्ने 23, 23मा 5 28मा 2 30मा 2 32, 32 आयो। यो र यो सेम आउनुपर्छ है। अब मध्यक, एमा मध्यक निकाल्नु भने चाहिँ मध्यक x bar equal to sigma FX upon N हुन्छ। सिग्मा एफएक्स यो जोडेर आएको हो, यो जोडेर सिग्मा एफएक्स भने कति आएको छ हेर्नुहोस् त, 1420, 1420 अपन एन, एन भने यो हो, कति आएको छ 32 है। डिभाइड गर्दा भाग गर्दाखेरि मैले गरेर हेरेको छु 44.375 आउँछ। मध्यिका निकाल्नु पऱ्यो, बीमा मध्यिका पनि निकाल भनेको छ। मध्यिका निकाल्ने कसरी पहिला हेर्नुपर्छ, एन प्लस वान अपन टू पद है छ भने हेर्नुहोस् त यहाँ 3 प्लस 1 अपन टू पद है, यसो लेख्नुपर्छ। यो गर्दाखेरि हेर्नुहोस् त कति आयो यहाँनिर, यहाँनिर चाहिँ हाम्रो कति आइरहेछ 33 अपन 2, 32मा 1 जोड्दा 33 अपन 2, 2 आयो, दुईले भाग गर्दाखेरि कति आयो? 16.5 औँ पद। अब यसपछि कसरी गर्ने है, हेर्नु होला ध्यान दिएर। ल हेर्नु होला है। अब हेर्नुहोस्, यसलाई मैले यहाँनिर माथि गरेँ, योभन्दा माथि हेर्नु होला। यस्तो आयो कन्डिसनमा के गर्ने भन्दाखेरि यहाँ 16लाई त लेख्ने 16औँ पद प्लस यो 5लाई चाहिँ 0.5 भनेको त्योभन्दा अगाडि के आउँछ त? 17औँ पद आउँछ है। यसरी लेख्नुपर्छ है। यसरी मैले यहाँनिर यति अपन 2 गर्नुपर्छ है। अब 16औँ पद भनेको 16औँ हेर्नुहोस् त, 9 पछि के आउँछ? 9 पछिको है, 9लाई लेख्न सकिन्छ, 9 पछि 16 आउने त 9 पछि हो नि, 9 पछिको वाला यहाँनिर हेर्नुहोस् त, 9 पछिको के छ? 17। यसको यतापट्टिको यो हेर्नुपर्छ एक्स कति भयो? 40, 40 प्लस है। अब 17औँ त यहाँ 17औँ ठ्याक्क कति छ? 40 नै छ है, 40 अपन 2 कति भयो? 80 भयो, माथि जोडेर अपन 2, 80ले 2ले भाग गर्दाखेरि 40, मध्यिका चाहिँ यहाँनिर 40 आउँछ। यसरी चाहिँ बुझ्नु होला यसलाई, ठिक छ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीहरूले सेट 10सम्म चाहिँ कक्षा 8को हामीले यता जम्मै सेटका प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। यहाँबाट तपाईँहरूलाई केही न केही धेरै नै फाइदा चाहिँ भयो होला भन्ने मैले यहाँनिर आशा गरेको छौँ। यो सेट चाहिँ सकिनका साथसाथै यहाँ यो निमा पब्लिकेसनको जो बिएलई छ, यसको सबै 10 सेटका सबै प्रश्नहरू सकिएका छन्। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।